उहाँ चाहिँ अबको हाम्रो फ्युचर प्राइम मिनिस्टर हुनुहुन्छ हरिहर अधिकारीजी। नमस्ते, कार्यक्रममा स्वागत छ।
नमस्ते। मजाले हलमा चल्छ, कसैले पनि रोक्न सक्दैन 2 घन्टा 15 मिनट मुभी चल्न, कसैले पनि रोक्न सक्दैन 2 घन्टा 15 मिनट मुभी चल्न। चल्ने भने के हो? म ज्योतिष हुन आउँदाखेरि ज्योतिष फिल्ड
ठप्प थियो।
वेस्ट थियो। 25 चोटि पुसअप गरिदिन्छु है।
त्यस्तो हुँदैन, खेल्नुपर्छ। मैले पनिसमेन्ट बेकारमा राखेको छु।
बुहारी भेट्यो भनेर पहिल्यै भनिसकेको छु। नम्बर हेरेर डायल गर्दा भयो, राजेश सवाल बोलेको भन्नुभयो।
हजुर, 1 2 3 4।
केटीसँग लाग्नुभन्दा त चाबीसँग लागेको ठिक हो नि।
होइन, नयाँ बुढाले
तर तिमी हुन्छौ भने मेरो शुभ लाभ, शुभ लाभ। कहाँ यो त पुष्प?
ज्योतिष हाम्रो अर्जुन क्षेत्रीजी होइन, र उहाँले तोकेरै पनि भन्नुभएको थियो कि होइन हजुरको जुन मुभी छ शुभ लव चल्दैन भन्नुभएको थियो होइन। मैले हेरेको छु शुभ लव चल्दैन भनेर उहाँले ठोकुवा दिएरै भन्नुभएको छ। त्यसबारेमा उहाँलाई के रिप्लाई दिन? नमस्ते, म निशा बजगाई र तपाईँ हेर्दै हुनुहुन्छ मेन मिडिया। हाइलाइट्सबाट नै थाहा पाइसक्नुभयो होला आज हामीसँग को हुनुहुन्छ भनेर, त्यही पनि म उहाँको सर्ट इन्ट्रो दिन चाहन्छु। उहाँ चाहिँ अबको हाम्रो फ्युचर प्राइम मिनिस्टर हुनुहुन्छ हरिहर अधिकारीजी। नमस्ते, कार्यक्रममा स्वागत छ।
नमस्ते, नमस्ते। हजुर
अचम्म लाग्यो होला है मैले हजुरलाई फ्युचर प्राइम मिनिस्टर भने भन्दा, किन होला त?
हजुर, अचम्मै लाग्यो
मैले किन हजुरलाई प्राइम मिनिस्टर भने जस्तो लाग्यो?
मलाई।
हजुर,
अब खै थाहा छैन मलाई किन भन्नुभयो।
ओके, म हजुरहरूलाई पनि भन्न चाहन्छु होइन, किन प्राइम मिनिस्टर भने भन्दाखेरि सुरुमा हजुरको ज्योतिषसँग भनाभन परेर ज्योतिष विद्या सिक्न जानुभयो होइन, अनि केही समय अगाडि मात्र केपी ओलीजीसँग पनि हजुरको अलिअलि त्यस्तै वाद विवाद, अब सँगै नभए पनि यताउतिबाट वाद विवाद चलिरहेको थियो नि त, त्यही भएर के प्राइम मिनिस्टर बन्ने सोच बनाउनु भएको छ कि छैन त?
हजुर हजुर हजुर। वाद विवाद त मेरो बाटोमा हिँड्ने के अरे गाडी चढ्दाखेरि खलासीसँग भइहाल्छ कहिले, होइन?
हजुर हजुर
कहिले भिख माग्ने मान्छेसँग वाद विवाद हुन्छ, यहाँ बाटोमा बसेर भिख माग्नु हुँदैन भनेर, कहिले टिचरसँग हुन्छ।
हजुर हजुर हजुर
वाद विवाद अनि डिस्कसन्स भइरहेको छ, तर जोसँग वाद त्यो एउटा रमाइलो फनको पार्ट भयो।
हजुर
तर त्यसो प्राइम मिनिस्टर बन्ने खालको सोच विचार केही पनि छैन।
हजुर हजुर।
हजुर
होइन, मैले यतिकै यो हजुरलाई चाहिँ एउटा रमाइलोको लागि सोधेको मात्र हो होइन।
हजुर
अनि एकाएक हिरो बन्दै हुनुहुन्छ होइन, कस्तो चाहिँ अब त्यो हिरो चाहिँ कहाँबाट अब त्यो चुर्ती फुर्ती आयो त हजुरमा?
हजुर। कहाँबाट आउँछ मान्छेमा त्यस्तो कुनै ठाउँ छ जहाँबाट आउँछ?
छैन छैन।
नर्मली यो हिरो भन्दा नि एस्ट्रोलोजीसँग रिलेटेड मुभी थियो, ज्योतिष शास्त्रसँग सम्बन्धित फिल्म थियो।
हजुर हजुर
ज्योतिष शास्त्र जहिले नि हजुरको कुनामा छेउमा दर्ता नगरेर होइन, रुखको मुनि, त्यहाँबाट थोरै डेभलपमेन्ट हुँदै आए पछाडि हजुरको पसलमा रेजिस्टर्ड गरेर एफएममा, रेडियोमा, टिभीमा आउन थाल्यो।
हजुर
अब फिल्ममा आउँछ।
हजुर हजुर। ओके, फिल्मको कुरा चाहिँ हामी दर्शकहरूमा पछि लिएर आउँछौँ होइन।
हजुर,
अब अहिले पनि हजुरले सुनि नै रहनु भयो होला होइन, मार्केटमा थुप्रै ज्योतिषहरू आए जस्तो लागेन हजुरलाई?
त्यही त, मार्केट भनेको सबैको लागि हो, सबै आउनुहुन्छ, धेरै प्रडक्ट्सहरू आउँछन्।
हजुर
कोही प्रडक्ट्सहरू चाहिँ जनताले मन पराउँछन्, कुनै प्रडक्ट्सलाई, कुनै प्रडक्ट मान्छेले मन पराउँदैनन्, कुनै प्रडक्ट धेरै किन्छन्, कुनै प्रडक्ट थोरै किन्छन्, कुनै प्रडक्ट स्टकमा बस्छ।
हजुर हजुर हजुर
त्यस्तै हो यो मार्केट ठुलो छ, पृथ्वी अर्थ, यहाँ थुप्रै मान्छे जन्मिन्छन्, कोही छिटो मर्छन्, कोही धेरै समय बाँच्छन्, कोही रोगी हुन्छन्।
हजुर हजुर
त्यस्तै एउटा प्रोफेसनमा थुप्रै व्यक्तिहरू आउनुहुन्छ, ज्योतिषीहरू आउनुहुन्छ, कोही लामो समय टिक्नुहुन्छ, सङ्गठन संस्था अर्गनाइजेसनमा आबद्ध भएर आउनुहुन्छ, कोही रुट स्ट्रङ बनाएर आउनुहुन्छ, कोही यत्तिकै आउनुहुन्छ, यत्तिकै जानुहुन्छ। चलिरहेको छ यो प्रोसेस, साइकल हो। हजुर,
हजुर। हजुरले त्यो अहिले आउनुभएको नयाँ ज्योतिषहरूको चर्चा परिचर्चा त सुन्नु भएको होला होइन, के लाग्छ आफू एउटा ज्योतिष भएर होइन, अर्को ज्योतिषको कुराहरू उहाँको भविष्यवाणीहरू सुन्दाखेरि तपाईँलाई के लाग्छ?
हाम्रो गीत भर्खरै लन्च भएको छ होइन, होइन, त्यो गीत उहाँहरूले हेर्नु होला।
हजुर हजुर हजुर
जति पनि नयाँ ज्योतिषहरू आउनु भएको छ, इन्जोय गर्नुहोस्, गीत सुन्नुहोस्, रमाइलो गर्नुहोस्, फिल्म हेर्नुहोस्, त्यही भन्न चाहन्छु।
हजुर हजुर हजुर। ज्योतिषलाई पनि त्यही भन्न चाह होइन, उहाँहरूको अब हुन्छ नि, अब हजुर एज अ ज्योतिष पहिला त होइन, अब हामीलाई ज्योतिष भने पछाडि सबैजना भित्रभित्र लुकी लुकी मात्र बस्थे नि त, हो कि ल भन्नु न।
अब
अब मैले पनि ज्योतिष परिकल्पना गर्दाखेरि मैले कहिले पनि सोचेको थिइनँ यस्तो कुल स्टाइलिस सेक्सी ज्योतिष हुन्छ भनेर है, मैले सोचेको थिइनँ है। मैले अहिलेसम्म जो ज्योतिष भेट्न गएँ सबैजना धोती लगाएर टिका लगाएर होइन, अब हामीलाई भोक लाग्यो त्यो केही खान बच्चाहरूलाई खान केही मन लाग्दैन नि, फुकफाक गरेर दिने खालको ज्योतिष मात्रै देखाएको थियौँ क्या। हजुर चाहिँ अलिकति एक्स्ट्रै खालको ज्योतिष हुनुहुन्छ, हजुरलाई फलो गर्दै नयाँ नयाँ ज्योतिषहरू पनि त्यसरी नै यङ बन्दै आएका छन् नि त होइन, र उहाँहरूको कुराहरू पनि अब छुट्टा छुट्टै आइरहेको छ होइन, अब त्यसमा विवाद चलिरहेको छ क्या, हो त्यसबारे चाहिँ के भन्न चाहनुहुन्छ?
विवाद चलिरहेछ होइन, अब विवाद चल्छ किन भन्दाखेरि कुनै पनि चिज विवादपूर्ण कसैले बोल्यो भने त्यसमा विवाद चल्छ।
हजुर
जुन चिजमा डाउट हुन्छ त्यो चिजमा विवाद चल्छ, जुन चिज क्लियर एन्ड कट छ त्यसमा विवाद चल्दैन।
हजुर
भनेपछि जब विवाद चल्छ नि त्यसपछि तपाईँको आफै क्वेसनले आन्सर दिइरहेछ। जब विवाद चल्छ, विवाद चल्ने बित्तिकै त्यहाँनिर केही घोट छ, झोल छ, केही डिस्टर्बेन्स, केही प्रब्लम छ, त्यस कारणले गर्दाखेरि विवाद चल्छ।
हजुर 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 ओके। अहिले चाहिँ म नाम तोकेरै भन्छु होइन, अहिले हाम्रोको नयाँ युवा ज्योतिष हाम्रो अर्जुन क्षेत्रीजी होइन, उहाँ थुप्रै विवादमा आउनु भएको छ होइन, र उहाँले तोकेरै पनि भन्नुभएको थियो कि होइन हजुरको जुन मुभी छ शुभ लव चल्दैन भन्नुभएको थियो होइन, मैले हेरेको छु शुभ लव चल्दैन भनेर उहाँले ठोकुवा दिएरै भन्नुभएको छ, त्यसबारेमा उहाँलाई के रिप्लाई दिन चाहनुहुन्छ?
ओके, चल्छ नि, 2 घन्टा 15 मिनट मजाले हलमा चल्छ, मजाले हलमा चल्छ, कसैले पनि रोक्न सक्दैन। 2 घन्टा 15 मिनट मुभी चल्ने भने के हो? चल्ने, मुभ गर्ने, चल्ने कुन सेन्सले मान्छेले भन्छ? त्यो वर्ड शब्द कहाँबाट आयो? चल्ने भने के हो? पैसा कमाउने भने चल्ने हो कि हलमा चल्ने भने चल्ने हो कि होइन? के हो चल्ने भने? कुन मुभी चलाएको छ? सबै मुभी चलिरहेछन् होइन? त्यो डिफ्रेन्ट धेरै चिज छ कि ज्योतिष शास्त्रमा अनि हाम्रो यो लाइफमा धेरै चिज छ। हाम्रो एउटा शब्दले यत्रो ठुलो ब्रह्माण्डलाई, यत्रो ठुलो चिजलाई, सब्जेक्टलाई डिफाइन गर्न सक्दैन नि। र ज्योतिष शास्त्रले कहिले पनि यही हुन्छ र यो हुन्न भनेर भन्दैन।
हजुर
ज्योतिष शास्त्रले प्रेडिक्सन दिँदैन, ज्योतिष शास्त्रले गाइडलाइन्स मात्रै दिन्छ, त्यो पनि प्रोभाबिलिटी गाइडलाइन्स दिन्छ। जस्तै कि तपाईँको लागि गुड टाइम, तपाईँको लागि ब्याड टाइम। किनकि ज्योतिषले तपाईँबाट पाउने के हो? के हो तपाईँबाट पाउने? Date of birth, time of birth र प्लेस अफ बर्थ। तपाईँको date of birth, time of birth र प्लेस अफ बर्थबाट तपाईँको लागि राम्रो डेट, राम्रो टाइम र राम्रो स्पेस त्यसले भनिदिन सक्छ।
हजुर
अनि त्यो टाइम, त्यो डेट र त्यो स्पेसमा तपाईँले एक्टिभिटी गर्ने या नगर्ने यो तपाईँको पर्सनल कुरा भयो।
हजुर। थुप्रै ज्योतिषहरू आएका छन् जसले चाहिँ मुखबाट पनि होइन चिना बनाइरहेका छन् होइन, अब बनाउने त्यो अठोट गरेका छन् बनाउन सक्छु भनेर होइन।
हवस् हवस् हजुर, त्यो चाहिँ हाम्रो चाहिँ उहाँहरू पार्टिसिपेट हुनु भएको छैन अझै पनि।
हजुर
साउथ एसियन एस्ट्रो फेडरेसन, दक्षिण एसियाली ज्योतिष महासङ्घको अध्यक्ष सहदेव विष्ट सरले के भन्नुभएको छ भन्दा, मुख हेरेर चिना बन्छ भने आएर बनाउनुहोस्, हामी 1,01,011 रुपियाँ इनाम दिनेछौँ र पुरस्कृत गर्नेछौँ, सम्मान गर्नेछौँ भनेर दक्षिण एसियाली ज्योतिष महासङ्घले त्यस्ता अद्भुत व्यक्तिहरूको लागि प्लेटफर्म दिएको छ।
हजुर हजुर
प्लिज आउनुहोस्, चिना बनाउनुहोस्, मुख हेरेर पैसा लिएर जानुहोस्, सम्मान पाउनुहोस्।
हजुर।
नयाँ कुनै रिसर्च भयो,
त्यसो भए उहाँ ज्योतिषहरूलाई चाहिँ जो जो मुख हेरेर चिना बनाउन जान्नु हुनुहुन्छ होइन, उहाँलाई चाहिँ म यही भन्न चाहन्छु कि उहाँले भने जस्तै 1,11,111 रुपियाँ भन्नु होइन, 11 रुपियाँ प्राइज मनी छ होइन, जानुस् कलेक्ट गर्नुहोस् होइन त।
11 रुपियाँ हाम्रो संस्थाले दिँदैछ। चिना बनाउनुहोस् होइन, एउटा नयाँ हामीले त्यो मुख हेरेर चिना बन्यो भने हामीले पनि अध्ययन गर्न पाउँछौँ केही, ए हामीले पनि सिक्छौँ, उहाँहरूले किताब लेख्नुहुन्छ, पढ्छौँ कसरी बनाउने रहेछ।
हजुर हजुर हजुर। प्राइम मिनिस्टर त बन्दिनँ भन्नुभयो, प्रेसिडेन्ट त भइसक्नु भएछ नि त होइन, युथ एस्ट्रो फेडरेसनको प्रेसिडेन्ट हजुर होइन, त्यो चाहिँ हजुरले त्यसमा अनि त्यस पछाडि अर्को एउटा कुनै कम्पिटिसनमा पनि म्यान अफ the year एस्ट्रोको उसमा स्पिच दिनुभएको थियो होइन, हो त्यो उसमा चाहिँ कस्तो खालको स्पिच दिनुभएको थियो र विनर त्यो हजुर ऊ भन्नुभएको थियो होइन, त्यसमा विनर हुनुभएको थियो क्या?
हजुर, प्रेसिडेन्ट, हजुर हो। हो, man of the year in astrology.
Astrology हजुर
त्यति बेला म प्रिपेयर्ड पनि थिएन, त्यहाँ सबैजनाले स्पिच भनिराख्नु भएको थियो, मैले पनि एउटा स्पिच भनिदिएँ।
हजुर हजुर हजुर, विदाउट प्रिपेरेसन।
म के गरेँ, मैले आफै जानेको चिज थाहा भएको चिजहरू
हजुर, कस्तो खालको त्यो एउटा त्यो स्पिचमा कस्तो खालको त्यस्तो वर्ड थियो होइन जसले चाहिँ उहाँ जजेसहरू चाहिँ इम्प्रेस भएर चाहिँ हजुर विनर हुनुभयो?
अब त्यो थाहा भएन मलाई एक्ज्याक्टली मैले मेरो कुन वर्डबाट उहाँहरू इम्प्रेस हुनुभयो भनेर होइन।
हजुर
एज अ होल मैले दिएको स्पिचहरू, मैले बोलेको कुराहरू मैले पछि सुन्दाखेरि मैले यो नबोल्नुपर्ने जस्तो पनि लाग्छ कति कुराहरू मलाई होइन। र आफूले बोलेको चिजहरू मलाई खासै मन पनि पर्दैन, अरूले बोलेको चिजहरू मनपर्छ, त्यही भएर एकदम हेर्छु सुन्छु होइन।
हजुर हजुर
अब त्यहाँनिर मैले कुराकानी गर्दाखेरि एस्ट्रोलोजीको बारेमै केही कुराहरू भनेको थिएँ, यसको सूर्यसँग रिलेटेड चिज भनेको थिएँ, प्लानेटसँग रिलेटेड चिजहरू भनेको थिएँ, कसरी इफेक्ट पार्छ, इम्प्याक्ट कसरी पार्छ प्लानेट्सले मान्छेको लाइफमा, ह्युमन नेचरमा, अर्थमा होइन। यी चिजहरू डिस्क्राइब गरेको थिएँ, अलिकति डिप साइन्टिफिक भएर गरेको थिएँ, त्यो मन परेको हुनसक्छ।
हजुर हजुर।
अनि सानै उमेरमा अब ज्योतिष विद्याप्रति यस्तो इन्ट्रेस्ट गयो होइन। अब ज्योतिष विद्या पढ्नुभन्दा अगाडि त हजुर पनि अब त्यस्तै हावाहुरी त हुनुहुन्थ्यो नि होला नि
म त हावा, अहिले पनि त हावा उडिन्छु।
होइन? अहिले त अब जे भए पनि अब रेस्पेक्टेड हुनुहुन्छ होइन, जे भए पनि सबैजना हजुरलाई अलिकति रेस्पेक्ट त दिनुहुन्छ नि त। तर पहिला चाहिँ पहिलाको जुन हुनुहुन्थ्यो नि हजुर हरिहर अधिकारी, पहिलाको हरिहर अधिकारीलाई चाहिँ अलिकति डिफाइन गरिदिनु न त।
पहिला म सानो थिएँ,
नै त्यो भन्न खोजेँ होइन, कतिजना केटी जिस्काउनु भयो, रक्सी खाएर कहाँ कहाँ ढल्नुभयो, उमेरको कुरा गरेको।
अहिले म ठुलो। कतिजना केटीले मलाई जिस्काए, कतिजनाले रक्सी खाएर मलाई ढलाए भन्ने छ के यहाँ।
ए ओके ल भन्नु न त।
धेरै केटीहरूले मलाई जिस्काए,
सबै केटीहरू नजिस्काउनु अब,
धेरै साथीभाइहरूले मलाई रक्सी खाएर ढलाए होइन, उनीहरूले खाएर मलाई ढलाए।
बदमासहरू। हजुर,
अनि त्यस पछाडिदेखि लिएर
कोही केटी जिस्काउनु भएन होइन? अल्लारी उमेरमा त जसले पनि जिस्काउँछ, यसो सिठी बजाउँछन् होइन।
तपाईँ केटा जिस्काउनु भएको छ?
म जिस्काउँछु बा, ह्यान्डसम थियो भने त जिस्काउँछु म अहिले। हजुर होइन, क्यामेराको अगाडि भएर मात्र, क्यामेरा पछाडि हेर्नु न म।
केटी जिस्काइएन, तर त्यो केटी जिस्काउने जस्तो नेचरै छैन होइन, नेचरै छैन।
किन त्यस्तो हुनु नपर्ने त हजुर, यस्तो कुल हुनुहुन्छ।
यस्तो केटी जिस्काइएन, केटीहरूले चाहिँ जिस्काए भनेपछि सोच्नुहोस् न कस्तो होला स्थिति होइन।
हजुर
अनि अर्को कुरा, 10 क्लाससम्म पढ्दाखेरि म एकदमै सोझो सिम्पल, यहाँसम्म बटन लाउने सर्टको,
हजुर, त्यो त स्कुलमा त खोल्नै दिँदैन नि, खोल्न दिँदैन नि।
यहाँसम्म हो र आजभोलि पनि खोल्न दिँदैन। तर अरू साथीहरूले त यस्तो गर्थे, सर्ट बाहिर निकाल्थे होइन, मैले त त्यो पनि गर्दैन थिएँ।
हजुर, त्यो टिचरहरूसँग लुकी लुकी चाहिँ होइन।
यहाँ लगाएपछि बिहान लगाएर गएपछि बेलुकासम्म पनि टप बटनदेखि त्यस्तै भनौँ होइन।
ए भनेपछि पुरै नर्ड हो हजुर, नर्ड टाइप नै हो।
र चाहिँ त्यो थियो 10 क्लाससम्म। जब 10 क्लास सक्यो, 11 क्लास स्टार्ट गरियो।
हजुर
11 क्लास स्टार्ट गरिसके पछाडि कलेजको माहौलले टच गर्यो।
हजुर
कलेजको माहौलले टच गरिसके पछाडि विभिन्न एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि अगाडि बढियो, अलिकति खुलियो होइन।
हजुर।
र चाहिँ
अनि त्यस पछाडि सर्टको बटन पनि खोल्न थालियो होइन खुलिएपछि।
खुलिएपछि सर्टको बटन खोल्न थाल्यो, कहिलेकाहीँ त सर्टै निकालेर उडाइदिएर एउटा डान्स कम्पिटिसन भयो कलेजमा, डान्स कम्पिटिसनमा पनि जितियो।
हजुर
त्यस पछाडि science exhibition winner, science Michael Jackson होइन, त्यो अर्कै खालको एक्सन थियो।
हजुर। ए विनरै हुनुभयो Michael Jackson. हजुर
अनि त्यस पछाडिदेखि लिएर एउटा इन्भेन्सन गऱ्यो हामीले, hair solar panel.
हजुर
Hair solar panel चाहिँ वर्ल्डमा फर्स्ट टाइम भएको थियो।
हजुर।
त्यस पछाडि त्यही रमाइलो माहौल थियो। त्यही हुँदा हुँदा एस्ट्रोलोजीसँग एक्सिडेन्टली मिट हुन पुगेँ र एस्ट्रोलोजर हुन पुगेँ।
पछि त्यहाँदेखिबाटको यो अहिलेको लाइफसम्म होइन, अलिकति हल्ला आयो होइन।
मैले कसैको
जस पहिलाको तपाईँको लाइफ र अहिलेको लाइफमा होइन, त्यसमा त अलिकति हावाहुरी अलिकति चिल थियो होला होइन। अब अहिले त कतै केही गर्न जान पनि ओहो मेरो नाम छ होइन, मैले यस्तो गर्नु हुँदैन भनेर कतिवटा ठाउँमा आफ्नो मनलाई रोक्नु भएको छ कि छैन?
छैन,
रोक्नु भएको छैन?
यस्तै हावाहुरी नै। जब म मेरो ब्याचलर्स स्टार्ट भयो, जब मैले आफ्नो +2 सकेँ, त्यस पछाडि म हावाहुरी अलिअलि भएँ र त्यही हावाहुरी मै छु अहिले पनि, र त्यही हावाहुरीमै उडिरहेको छु अहिले पनि होइन।
हजुर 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 हजुर
र अब उड्दाखेरि बहुत मजा आउँदो रहेछ आकाशमा।
हजुर
अनि अर्को कुरा के छ भन्दाखेरि, यदि म चेन्ज भएको भए अथवा मलाई मान्छेले रेस्पेक्ट गर्छन्, म आफ्नो यो तरिकाले बस्नुपर्छ भन्ने भएको भए मैले आफ्नो गेटअप चेन्ज गरेर एस्ट्रोलोजी प्रोफेसनमा जान्थेँ होला, तर म गएन होइन।
हजुर।
अनि त्यस पछाडि एउटै प्रोफेसनमा लागिरहेको मान्छे अर्को प्रोफेसनमा जान हुन्न भनेर हजारजनाले भन्दा भन्दै पनि म प्रोफेसन चेन्ज गर्दैन थिएँ होला।
भनेपछि एकदम जिद्दी हुनुहुँदो रहेछ।
अलिअलि।
ओके। अनि होइन, जस्तै हजुर कलेज पढ्दाखेरि 11 12मै हुँदाखेरि होइन, फर्स्ट बेन्चर्स हुनुहुन्थ्यो कि लास्ट बेन्चर हुनुहुन्थ्यो?
हजुर हजुर, रोटेसन हुन्थ्यो हाम्रो, कहिले फर्स्ट कहिले लास्ट।
ओके, त्यसो भए त केटीहरूसँग पनि राखिदिन्थ्यो होला नि?
केटीहरूसँग पनि राखिदिन्थ्यो, बस्थ्यो नि।
राखिदिन्थ्यो, बस्नुहुन्थ्यो? ए के अनि त्यो केटीले जिस्काउँथ्यो होला है त्यही बस्ने केटीले?
केटीहरूसँग बस्दाखेरि के हुँदैन थियो, कन्सन्ट्रेसन दिमाग उता हुन्थ्यो होइन।
केटीलाई ध्यान नदिने?
केटीले त्यहाँ केटीसँग बस्दाखेरि पनि अब त्यहाँ केटीसँग बस्दाखेरि के हुँदैन थियो, के हुन्थ्यो पढ्ने बेलामा होइन, अगाडि टिचर हुन्थ्यो, स्ट्रिक्ट टिचर।
हजुर,
अब स्ट्रिक्ट टिचर भइसक्यो पछाडि कन्सन्ट्रेट टिचरमा गर्नु पऱ्यो
त्यो भन्ने मात्र न हो
होइन, टिचरमै कन्सन्ट्रेट हुन्थ्यो।
होइन। अब मलाई हजुरमाथि शङ्का लाग्न थाल्यो कि अहिले चाहिँ म गर्ल अब त्यो 12 पछाडि जस्ट 12को टाइम एउटा गर्लफ्रेन्ड थियो होइन, त्यस पछाडि गर्लफ्रेन्ड बनाउनु भएको छैन होइन।
हजुर हजुर, कसो थाहा भयो तपाईँलाई?
हजुरलाई हामी स्टक गर्छौँ नि, हामी पनि हजुरको फ्यान हो नि
ए ओके ओके, thank you.
होइन? जस्ट थियो नि भन्नुभयो नि त।
थियो।
अनि हजुरको जुन गर्लफ्रेन्ड छ उसले नै मैले उसलाई फोन गरेको थिएँ कि, अनि त्यस पछाडि कस्तो हुनुहुन्छ हरिहरजी भनेर सोधेको थिएँ मैले होइन।
हजुर
राम्रो मान्छे हो भनेर भन्नुभएको थियो क्या।
हजुर,
जस हजुरको बारेमा तारिफ गर्नुभएको थियो। मख नपर्नु, मैले गफ दिए।
थाहा छ मलाई।
ए अनि तर किन गर्लफ्रेन्ड नबनाउनु भएको? मनपर्ने केटी नभेटाएको हो कि जसलाई पनि अलिकति कोही केटी अब राम्रो देख्यो भने त अलिकति मुटु ढुकढुक ढुकढुक हुँदैन भने?
केटी देखेर मुटु ढुकढुक भएको त आज मरिया।
त्यस्तो ढुकढुक होइन क्या, अलिकति हुन्छ नि अब अलिअलि त भइहाल्छ नि सास फेर्न गाह्रो होइन।
हजुर।
अब उसलाई म आफ्नै बनाउँछु, कोही केटी देखेर नि भएन, म देखेर नि भएन। त ठिकै छ, मुभीकै कुरा गरौँ होइन।
ओके, हजुर,
कतिको एक्सपेक्टेसन छ शुभलभबाट?
ठिकै।
ठिकै मात्र? किन भर्खरै नयाँ आइरहेको छु भनेर त्यति एक्सपेक्टेसन नराख्नु भएको?
होइन, मुभी को एक्सपेक्टेसन मलाई भन्दा पनि भ्युवर्सलाई, दर्शकलाई छ जस्तो लाग्छ मलाई।
हजुर,
यो मुभी कस्तो होला भन्ने एक्सपेक्टेसन जुन छ नि, त्यो एक्सपेक्टेसन चाहिँ
किनकि फर्स्ट टाइम कुनै एस्ट्रोलोजर मुभी लाइनमा आएको होला होइन?
धेरै रिजनहरू छन् जस कारणले गर्दाखेरि पब्लिकमा चाहिँ एक्सपेक्टेसन छ यो मुभी कस्तो होला भन्ने। मलाई एक्सपेक्टेसन अलिअलि छ पब्लिकबाट।
हजुर, तर मलाई त एउटा होइन, जस्तै अरू सबै ज्योतिषहरूले होइन यो मुभी चल्दैन यो मुभी चल्दैन जुन जुन ज्योतिषहरूले भनेको छ नि, त्यो चल्दैन भनेर पनि मुभीको प्रमोसन भइरहेको जस्तो लागिरहेको छ कि मलाई त है।
हजुर, हो,
त्यो एउटा पोजिटिभ पोइन्ट होइन त, मलाई पनि त्यस्तो लागिरहेको छ क्या होइन, जस मुभी चल्छ जस्तो लाग्यो त्यसो भए हजुरलाई अब।
पोजिटिभ पोइन्ट। मुभी 2 घन्टा 15 मिनट मजाले चल्छ होइन, कति दिनसम्म चल्छ भन्ने कुरा हो, तर चल्न चाहिँ चल्छ।
हजुर हजुर, मुभी हिट भयो भने त रामजी दाईले पनि 1 करोडमा साइन गर्ने भन्नुभएको छ नि त।
भन्नुभएको थियो क्या?
त्यसको लागि पनि मुभी हिट होस् जस्तो भएको छैन?
होइन, मुभी आफ्नो ठाउँमा छ होइन, हिट होला अथवा एभरेज होला अथवा कस्तो होला त्यो त्यति बेलै थाहा हुन्छ।
हजुर
अहिले हामी अब त्यो एउटा त्यो छुट्टै लेभलको कुरा हो। फर्स्टमा हामी मुभीको, म फर्स्टमा मुभीमा आउँदैछु गर्दैछु होइन, कतिपय चिजहरू म्यानेज पनि हुन्छ यति बेलामा, जस्तै कि एकदमै खतरा एक्टिङ नभएर सिम्पल एक्टिङ पनि दर्शकले मन पराइदिन सक्नुहुन्छ, किनकि फर्स्ट टाइम आएको छ।
हजुर, मन पराइदिनुहुन्छ।
अनि हाम्रो मुभीको स्टोरी एकदमै डिफ्रेन्ट छ, जुन खालको स्टोरीमा अहिलेसम्म कुनै पनि मुभी बनाएको छैन।
हजुर,
यी खालको पोइन्ट्सहरू छ जसले गर्दाखेरि एकचोटि सबैजनाले हेर्नुहुन्छ होला। कसैले यो मुभी चल्दैन भनेको थियो, हेरिदिउँ न त कस्तो रहेछ, किन चल्दैन भनेको रहेछ भनेर हेरिदिनु भयो भने पनि चल्यो क्या मुभी।
चल्यो भनेपछि अर्को मुभीमा 1 करोड पक्का हुन्छ अनि।
हजुर, त्यस्तै होला जस्तो छ कि।
हजुर, अनि के मुभी लाइनमै अब हिट भएर चल्नुभयो भने चाहिँ मुभी लाइनलाई अँगाल्नुहुन्छ?
अँगाल्ने भनेको मुभी गरिराख्ने भनेको त्यस्तो हुन्छ।
गरिराख्नु लाइक एस्ट्रोलोजीलाई छोडेर फिल्मलाई नै निरन्तरता दिनुहुन्छ कि भनेर सोधेको मैले।
अब नै नै दिँदैन म, दुइटै कन्टिन्यू हुन्छ। फेरि मलाई फिट हुने खालको क्यारेक्टर आयो, ममा क्यापेबिलिटी मलाई चाहिँ मिल्ने खालको सिचुएसन आयो भने यो पनि कन्टिन्यू हुन्छ, त्यो पनि कन्टिन्यू भइरहेकै चिज हो, भइरहेको छ।
हजुर, मार्केटमा यस्तो पनि हल्ला थियो कि अब नयाँ नयाँ ज्योतिषहरू आए होइन, अनि त्यसले गर्दा चाहिँ हरिहर डराएर मुभी खेल्न थाल्यो भन्ने पनि हल्ला आइरहेछ क्या।
हजुर।
त्यो उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
पहिला उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि होइन, म कसैबाट प्रेरित भएर ज्योतिष भएको होइन।
होइन,
कुनै ज्योतिषको पपुलारिटी देखेर, कुनै ज्योतिषले पैसा कमाएको देखेर, कुनै ज्योतिषले या वा गरेको देखेर म पनि ज्योतिष हुन्छु भनेर म ज्योतिष भएको मान्छे होइन। म ज्योतिष हुन आउँदाखेरि ज्योतिष फिल्ड
ठप्प थियो।
वेस्ट थियो। म कुनै मान्छे हिरो भएर पैसा कमायो, कुनै मान्छेले हिरो भएर गाडी किन्यो भनेर मुभी गर्न आएको पनि होइन।
होइन,
मेरो कन्डिसन छुट्टै छ, म एकदमै अल्टर मान्छे हो। हेर्नुहोस् है, भोलि मेरो मुड अफ, मुड चेन्ज भयो भने म एस्ट्रोलोजीको छुट्टै स्टाइलले आउन सक्छु, जुन स्टाइल अहिलेसम्म कसैलाई थाहा छैन।
हजुर
म त्यति बेला आउँदाखेरि पनि डिफ्रेन्ट स्टाइलले आयो र त्यो स्टाइल प्याटर्न फलो भइरहेछ अहिले।
हजुर, भइरहेछ।
म यो प्याटर्न टोटल्ली ब्रेक हुनसक्छ, त्यो मेरो कन्सेप्टमा छ, तर मैले भनिहालेँ, यसको लागि सरी।
हजुर हजुर हजुर, होइन, हाम्रोबाट झन् यो झन् एक्सक्लुसिभ न्युज आइरहेछ होइन, उहाँले ज्योतिष विद्यालय नयाँ रूप लिएर आउँदै हुनुहुन्छ होइन, त्यो कस्तो रूप अब उहाँले ल्याएपछि नै त्यो हामीले सबैले थाहा पाउँछौँ।
And that will be systematic, that will be more scientific.
हजुर,
जति बेला मैले साइन्सको इक्जाम्पल्सहरू दिएर मान्छेलाई मोटिभेट गर्ने गर्थेँ, एस्ट्रोलोजी चाहिँ साइन्स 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 भनेर भन्ने गर्थेँ, त्योभन्दा पनि मोर एकुरेट, मोर साइन्टिफिक, मान्छेले आफै गर्न सक्ने केही कुराहरू, पत्ता लगाउन सक्ने कुराहरू, केही त्यस्तो टेक्नोलोजी, किनकि टेक्नोलोजीको जमाना छ आजभोलि। त्यही भएर ती चिजहरूबाट हामी अगाडि बढ्दैछौँ र म यसमा एक्लै छैन। मलाई चाहिँ नेपालको र टोटल वर्ल्डको 3वटा एस्ट्रोलोजीको अर्गनाइजेसनले सपोर्ट गर्दैछ, नेपाल ज्योतिष परिषद, दक्षिण एसियाली एन्ड वर्ल्ड एस्ट्रो फेडरेसन।
हजुर
हजुर
हजुर हजुर पुरै सिस्टमेटिक वेमै ज्योतिष विद्यामा लागिरहनु भएको छ, जुन जुन अहिले लागिरहनु भएको छ नि उहाँ आफ्नै मन गरण उसले लागिरहनु भएको छ होइन त?
हजुर। नै मलाई उहाँहरूको बारेमा केही पनि थाहा छैन।
हजुर हजुर
उहाँहरूको पनि एउटा सिस्टम होला, एउटा केही होला, त्यो मलाई थाहा छैन।
हजुर।
हजुर।
जस एज अ ज्योतिष होइन, हजुर आफूले आफूलाई चाहिँ कसरी डिफाइन गर्नुहुन्छ?
आफूले आफूलाई डिफाइन गर्नै सक्दिनँ मैले, एकदम मेरो प्रब्लमै यही हो, डिफाइनै गर्न सक्दिनँ।
किन आफ्नो बारेमा हजुरलाई त्यति थाहै छैन?
थाहा छ तर म एकदमै मुडी मान्छे हो, एकदमै अल्टर मान्छे हो, एकदमै छैन, म रिसाउँदिनँ।
हजुर हजुर। मसँग रिसाउनु त भएको छैन नि? नरिसाउनु है।
फकाउन पनि हाम्रो गीत छ आजभोलि त होइन, टेन्सन लिनु जरुरी छैन।
ए गीत छ अनि त्यसो म रिसाउनु पर्छ कि क्या हो? पकाउनुहुन्छ कि गीत गाएर?
म चाहिँ रिसाएँ होइन त भाइ, फकाउनु पर्छ गीत सुनेर अभियसली। टाइम टेबल छैन मेरो,
हजुर
मेरो कुनै सिस्टमै छैन खास, मेरो पर्सनल लाइफको सिस्टमै छैन।
हजुर हजुर।
हजुर।
हजुरले कहिले अब एज अ एस्ट्रोलोजर भएर होइन, हजुरकोमा आउनु भएको कोही मान्छेलाई होइन मसँग टाइम छैन, मेरो मुड छैन भनेर कसैलाई फिर्ता पठाउनु भएको छ?
कति कति
ल
धेरै 50जना मान्छे अफिसमा राखिसकेको हुन्छ, मैले आउँदिनँ, म आज मलाई हेर्नै मन छैन चिना भनेर सबैजनालाई घर पठाइदिन्छु।
हजुर। होइन होइन, हजुर आउनु भएको चाहिँ हुन्न त्यहाँ?
आउनु भएको आएको
अफिस चाहिँ आउनु भएको हुन्न? अफिसमा आइसके पछाडि कसैलाई पठाउनु भएको छ?
अफिसमा आइसके पछाडि पनि फर्काएको छु, मलाई हेर्नु मन छैन आज, मुड छैन भनेर फर्काएको छु।
अनि त्यो आश गरेर आएकाहरू त निराश भएर जाँदैनन्?
आश गरेर आएको मान्छेलाई अलिकति अल्छी लागेर, मुड नभई नभई, प्रेडिक्सन गर्न मन नलागी नलागी सामान्य तरिकाले अल्छी गरेर पठाउनुभन्दा एक दिन वेट गरेर भोलि फ्रेसमा राम्रोसँग फ्युचरको डिस्टिन्क्ट वे देखाइदिनु राम्रो हो नि त।
हजुर हजुर हजुर। कि त्यो सबैजनाको त्यो कथाहरू त्यो हुन्छ नि, उनीहरूको स्टोरी, लाइफ स्टोरीहरू थाहा पाउँदाखेरि आफूलाई त्यो गाह्रो हुन्छ कि के हुन्छ, त्यो मुड नहुने चाहिँ
हजुर। होइन, जस्तै कि जति बेला पनि एउटै चिज गरिराख्दाखेरि फ्रेस हुनु जरुरी हुन्छ, डल हुन्छ, अनि कहिलेकाहीँ मुड हुँदैन, कहिलेकाहीँ मुड हुन्छ, अनि त्यही हो।
डल हुन्छ मान्छे।
त्यही भएर मुडमा काम गर्दाखेरि मान्छे सक्सेसफुल हुन्छ।
हजुर
जस्तै कि कुनै बेला मुड आयो, आज म 100जनाको हेर्छु र 100जनालाई बोलाउ जसरी भयो भने रातभरि दिनभरि बसेर हेरिदिन्छु, अरू 4 दिनसम्म सुतेर बस्छु।
हजुर। ओके। अनि हजुर मल्टी ट्यालेन्टेड हुनुहुन्छ होइन, ए मेरो हजुर टूमा पनि स्टोरी हजुरले नै दिनुभएको थियो होइन, र शुभलभको स्टोरी पनि हजुरले नै न्यारेट गर्नुभएको थियो होइन?
हजुर।
हजुर। यो स्टोरी चाहिँ कसको स्टोरीबाट चाहिँ प्रभावित भएर दिनुभएको?
होइन, स्टोरी कसैको पनि लाइफसँग म्याच गरेर देखाएको छैन मैले आजसम्म यो स्टोरी चाहिँ होइन, टोटली फिल्मी स्टोरी छ।
हजुर हजुर।
अनि यो यत्तिकै आयो दिमागमा।
होइन, हजुरले के भन्नुभएको थियो भने कुनै एउटा इन्टरभ्यूमा मैले सुन्दाखेरि चाहिँ मैले 1 लाखभन्दा बढी मान्छेहरूको हेरेको थिएँ, 1 लाखवटा भन्दा बढी स्टोरी छ मसँग भन्ने कुरा गर्नुभएको थियो नि त।
त्यो छ 1 लाख मान्छेको मैले कुण्डली हेरेको छु, मसँग 1 लाखभन्दा धेरै मान्छेको पर्सनल कथा छ, तर यो जुन कथा छ यो पर्सनल लाइफसँग मिल्दैन मान्छेको।
हजुर हजुर। मिल्दैन।
हजुर,
हजुर। ओके, सो स्टोरी अलिकति कस्तो छ भनेर भन्न मिल्दैन?
स्टोरी राम्रो छ, एक्सन छ, फाइट छ, कमेडी छ, ड्रामा।
एज अ एक्टर होइन, हजुर अहिले एक्टर हुनुभयो होइन, तर हजुर पहिला एस्ट्रोलोजर हुनुहुन्थ्यो, त्यस पछाडि फेम पाउनुभयो होइन, अहिले त हजुरलाई एज अ एक्टर मान्छेहरूले चिन्छन्। यदि हजुर एस्ट्रोलोजर नभएर एक्टिङ फिल्डमा आउनु भएको भए चाहिँ तपाईँलाई कतिको गाह्रो हुन्थ्यो होला यसमा?
हुँदैन त्यो।
किन किन?
हजुर। किन?
किनकि होइन न्यु कमरहरू हजुरले पनि देख्नु भएको होला होइन, न्यु कमरहरूलाई सुरुमा आउँदाखेरि गाह्रो हुन्छ नि त, जसले चाहिँ क्यामेरा फेस गरे हुँदैन, मान्छेहरूले चिन्या हुँदैन होइन। अब हजुरलाई त पहिल्यैदेखि मान्छेहरूले चिन्दै आइरहेको छ, त्यही भएर।
नै फर्स्ट स्ट्राइक हुँदाखेरि जहाँ पनि गाह्रै हुन्छ, एस्ट्रोलोजीमा पनि त गाह्रै भएको थियो, यहाँ पनि केही लेभलको हुन्थ्यो होला।
हजुर हजुर हजुर।
हजुर, त्यस पछाडि फेरि ब्याक टु आफ्नो चिजमा आइन्थ्यो होला।
साह्रै डिप्लोमेटिक एन्सर, चाहिने जस्तो एन्सर त दिँदै दिनुहुन्न। जस अब चाहिँ एक्टिङ मन पर्न थाल्यो
एक्टिङ कसको?
हजुर आफ्नै?
आफ्नो एक्टिङ त देखेकै छैन, पर्सि चैतको 15 गते देख्दैछु।
होइन, त्यो सुट गर्दाखेरि पनि यसो कहिलेकाहीँ हेर्नु भएन?
हजुर, नै त्यो हेर्नै दिँदैन थियो मलाई।
अनि एज अ हिरोइन हजुरले कोही अलिक चलेको, नाम चलेको हिरोइन नै खोज्नु भएको थियो होइन, किन फिल्म चल्दैन भन्ने डर पहिल्यैदेखि भएर?
मैले खोजेँ होइन, म प्रोड्युसर हो र, म प्रोड्युसर हो र, डिरेक्टर हो र।
हजुरले कुरा गर्नुभएको थियो अरे नि त, कुरा त गर्नुभएको थियो अरे नि त, पुरानै अलि नाम चलेको हिरोइन खोजौँ भनेर त।
मैले त यो
हजुर मसँग किन छुच्चो गरी बोल्नु भएको क्या?
मैले त के भनेको थिएँ थाहा छ, यो जुन शुभ लभको स्टोरी छ यसमा नेपालको सुपर हिरोलाई खेलाउनुहोस्, फिल्म तपाईँको हिट हुन्छ भनेको थिएँ।
एज अ एस्ट्रोलोजर मैले भनेको थिएँ होइन?
मैले भनेको थिएँ। अनि मलाई होइन यो त तपाईँको लाइफ प्रोफेसनसँग मिल्छ, तपाईँ नै गर्नुहोस् भन्नुभयो।
हजुर, भनेपछि त्यसमा एस्ट्रोलोजीको धेरै कुराहरू भएको भएर चाहिँ हजुरले एक्टिङ गर्नलाई अलिक सजिलो पनि भयो होला त्यसो भए कि?
भयो कि अब त्यो त यस्तो हुँदो रहेछ, आफूले गर्ने एक्टिङ, जस्तै कि अहिले हामी जसरी कुरा गरिरहेछौँ, हामी तपाईँ कस्तो देखिनु भएको छ, तपाईँको बोल्दाखेरि ओठ कतातिर गएको छ, कपाल कता आएको छ, तपाईँको एक्सप्रेसन कस्तो छ भन्ने कुरा अहिले तपाईँलाई थाहा हुँदैन नि त, यो भिडियो हेरेपछि थाहा हुन्छ।
हजुर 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 हजुर, हाम्रो कता कुन साइडमा बसिरहेको छौँ?
राइट होइन, तपाईँको कुन प्रोफाइल राम्रो आउँदो रहेछ, कुन नराम्रो आउँदो रहेछ, कहाँनिरको एक्टिङ तपाईँले राम्रो गरे जस्तो लागेको छ तर त्यो झुर भएर रहेछ, त्यो चाहिँ पर्सि भिडियो यो आएपछि तपाईँले ठ्याक्कै थाहा हुन्छ हो।
हजुर हजुर हजुर
तर हाम्रो पनि फिल्ममा पनि सेम कन्डिसन हो। जस्तै कि मलाई एउटा चिज मेरो बेस्ट लाग्यो होला, तर मैले स्क्रिनमा हेर्दाखेरि त्यो सबसे झुर भएको होला हो होइन।
हजुर हजुर हजुर
अब त्यहाँनिर त्यस्तो खालको सिचुएसन सर्कमस्टान्सेसहरू हुँदो रहेछ एक्टिङमा, धेरै कुराहरू सिकी पनि रहेको छु।
हजुर।
हजुर,
फिल्मको सबभन्दा मेमोरेबल पल कुनै छ?
मेमोरेबल पल चाहिँ एभ्री पल मेमोरेबल छ यो मुभीको, किन भन्दाखेरि फर्स्ट मुभी हो, लाइट्स देख्दाखेरि पनि मलाई अचम्म लाग्ने होइन, अनि क्यामेरा देख्दाखेरि पनि अचम्म, जोनी जिप यो माथिबाट के हरेक चिज मलाई हरेक चिज होइन, त्यो एउटा डिफ्रेन्ट चिज छ।
हजुर हजुर, अब चाहिँ हामी नै शाहरुख खान हो।
त्यो डिफ्रेन्ट चिजमा हरेक चिज डिफ्रेन्ट लाग्यो, हरेक चिजमा मजा आयो।
हजुर
त्यही भएर यो मुभीको सबै पार्टहरू मेमोरेबल छ। भोलि मैले मुभी गरेँ, 10वटा मुभी गरेँ, 10th movie गर्दाखेरि मलाई कसैले सोध्यो तपाईँको बेस्ट मेमोरेबल पार्ट के हो फिल्म इन्डस्ट्रीमा भने मेरो फर्स्ट मुभी हो भन्छु मैले। त्यही भएर यो मुभी चाहिँ मेरो लागि मेमोरेबल नै हुन्छ।
हजुर, पुरै मुभी दौरान नै हजुरको पुरै।
हजुर, इन्टायर टिम, इन्टायर मान्छे, मेकअप गर्ने मान्छेदेखि लिएर किचनको दाईहरूदेखि लिएर स्पोर्टको भाइहरूदेखि लिएर एभ्री वान, सबैजना।
हजुर हजुर, त्यो हिरो भएपछि स्टारडम अलिकति पाउँदै गए पछाडि होइन अलिकति एटिट्युड आउँदै जान्छ अरे क्या, हुन्छ नि?
हजुर।
हजुरमा छ कि छैन?
हेर्नु, म भनेको चाहिँ पहिला कस्तो मान्छे हो भन्दाखेरि अर्थमा बसेर स्टारहरू काउन्ट गरेर मान्छेको प्रेडिक्सन गर्ने।
हजुर हजुर हजुर
म जहिले पनि जमिनमै हुन्छु।
हजुर, ओके।
अहिले यहाँ कुर्सी हटाएर यहीँ बसेर इन्टरभ्यू गरौँ भने नि I'm ready.
भनेपछि अर्को पालि यहीँ बसेर बदाम खाएर गर्नुपर्छ है त।
Sure sure.
ल ठिकै छ, अब हामीले धेरै गफ गफ गऱ्यौँ होइन, हजुरसँग धेरै गफ गऱ्यो भने फेरि लप पर्ला भन्ने पिर लागिसक्यो मलाई होइन।
हजुर। ए
त्यही भएर सानो म सबैलाई गेम खेलाउँछु कि होइन। यो यहाँ मसँग चिट छ होइन, हजुरले अब चिट चुज गर्नुपर्ने हुन्छ होइन। योभन्दा अगाडि चाहिँ मैले कहिले पनि पनिसमेन्ट राखेको थिइनँ कि, अब योपालि चाहिँ मैले पनिसमेन्ट पनि लिएर आएको छु होइन। यदि कुनै यहाँबाट चिटमा भएको कुनै गर्न मन लागेन भने चाहिँ तपाईँले 5 टाइम्स पुसअप्स गर्नुपर्ने हुन्छ है।
ए ओके,
ल ठिकै छ, चुज गर्नु होइन, मै हेर्छु,
मैले हेर्नु पाउँदैन यो।
हजुरले हेर्न पाउनुहुन्न।
एकछिन दुइटा आयो, यो हो।
एस्ट्रोलोजरले अब आफूलाई कुन चाहिँ सजिलो छ त्यही चुज गर्ने होला नि।
कतिवटा चुज गर्ने? एउटा मात्रै हो नि होइन?
यहाँ भयो भरको सबै चुज गर्ने हो नि। यो चाहिँ मेरो एकदम फेभरेट थियो कि यो परिहालोस् भन्ने चाहिँ मलाई लागिरहेको थियो होइन। मम्मीलाई फोन गरेर बुहारी भेटियो भन्नुहोस् होइन, अनि त्यस पछाडि मसँग गफ गराउनुहोस्। त्यो गेम हो।
कहाँ हो पुसअप गर्ने ठाउँ?
किन नगर्न, सोच्नु न, पुसअप हेर्नु, पुसअप गर्दाखेरि हजुर यहाँ भुइँमा बस्नुपर्छ, हातमा फोहोर लाग्छ होइन।
होइन, कहाँ हो पुसअप गरौँ पाँचचोटि होइन?
अनि मलाई हजुर यस्तो डरपोक हुनुहुन्छ भन्ने लागेको थिएन।
पुसअप गर्न डराएको छैन, हेर्नु न।
म पुसअप हेर्नु मैले धेरैको कुरा गरेर
पुसअप गरौँ, कहाँ हो, कहाँ फोन गर्नु?
फोन गर्नु न। ल ठिकै छ, पुसअप यहीँ गर्नु होइन, पुसअप नगर्नु, अप एन्ड डाउन गर्नु नि त।
होइन, म पुसअपै गर्छु।
ए हो, ल त्यसो भए यहीँ गरिदिनु न त, म हजुरलाई अलिकति स्पेस पनि दिन्छु होइन।
त्यसो भने त मम्मीलाई भन्दा
यहीँ 5 चोटि अझ छ, यसलाई पनि भर्खर राख्यो होइन, सबै हेर्नुपर्ने होइन।
त्यहाँ कतिवटा चिट छ टोटल? कतिवटा छ? होइन, कतिवटा मैले निकाल्नु कतिवटा पर्छ त्यहाँबाट?
अब यहाँबाट 5वटा जति।
पाँचवटा, 5 by 25, 25 चोटि पुसअप गरिदिन्छु है।
त्यस्तो हुँदैन, खेल्नुपर्छ। मैले पनिसमेन्ट बेकारमा राखेको छु।
ज्यान पनि बढ्छ है।
होइन, नै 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 हुँदैन, पहिला 5 टाइम पुसअप्स गर्नु होइन, अनि फेरि गेम, हामी गेममै जान्छौँ।
25 चोटि,
नत्र त म पुरै पब्लिकलाई भन्छु कि होइन, हरिहरजी एकदम डरपोक मान्छे हो, उहाँ डराउनुहुन्छ, उहाँ ज्योतिष भएर पनि उहाँले मम्मीलाई फोन गरेर बुहारी भेट्यो पनि भन्न सक्नु भएन।
पाँच। बुहारी भेट्यो भनेर पहिल्यै भनिसकेको छु। पाँचचोटि होइन,
हजुर, 1 2 3 4 5, ल भयो, उठिदिनुहोस्।
अब यहीँबाट उठाउँ।
25 चोटि नगर्ने, फेरि पुसअप गर्नु जानुपर्छ कि होइन।
राजेश दाई र शाहरुख खानको फोनमा गफ भयो अरे, राजेश हमालै राजेश दाई भयो अरे होइन, कसरी कुरा गर्नुहुन्थ्यो मिमिक्री गरेर देखाउनुहोस् अब उहाँको क्यारिकेचर।
हजुर, ल यो गरिदिन्छु।
ल
राजेश दाई र शाहरुख खान होइन,
शाहरुख खानको। हजुर
राजेश दाई र शाहरुख खान होइन,
हजुर,
राजेश दाईले फोन गर्नुभयो कि शाहरुख खानले फोन गर्नुभयो?
राजेश दाई र शाहरुख खान जसले फोन गरे पनि फोनमा बोलिदिनु न।
अब राजेश दाईले त कहाँ फोन गर्नुहुन्छ, शाहरुख खानले फोन गर्नुभयो।
गाडीको चाबी मैले लगेँ ल।
स्योर, राजेश दाईलाई शाहरुख खानले फोन गर्नुभयो होइन, हेलो कौन बोल रहा है गर्नुभयो।
हजुर हजुर
अनि राजेश दाईले भन्नुभयो, अह ए भाइ, के भन्नुभयो थाहा छ राजेश दाईले?
हजुर
नम्बर हेरेर डायल गर्दा भाइ राजेश हमाल बोलेको भन्नुभयो।
हजुर,
यही हो यति। अनि त्यसपछि राखिदिनु भयो। अनि शाहरुख खानले रङ नम्बर गर्यो।
त्यति मात्र भनेन। ल ठिकै छ, अब अर्को चुज गर्नुहोस्।
तिनवटा भयो होइन। ओके,
अब तिनवटा बाँकी छ। ओके, तपाईँ ज्योतिष एक्टर नभएर सेल्सम्यान हुनुभएको भए होइन, ल जस्तै म हजुरलाई यही गाडी नै हजुरले मलाई बेच्नु पर्यो अरे होइन, कसरी मलाई बेच्नुहुन्थ्यो?
यो गाडी
हजुर, मैले किन किन्नु पर्यो यो गाडी? हजुर अब सेल्सम्यान।
हेर्नुहोस्। नमस्कार म्याम, तपाईँ हाम्रो सोरुममा हुनुहुन्छ यति बेला र यो गाडी जुन छ, यो गाडीको की हेरेर नै तपाईँलाई थाहा हुन्छ गाडी कस्तो छ भन्ने कुरा होइन।
हजुर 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 हजुर
यो गाडीको की नै हेर्नु कस्तो स्मुथ छ। यो जुन चाबी लगाउने पार्ट छ यसलाई भित्र राखेर क्लोज गर्न मिल्छ ताकि डस्ट फोहोर नपरोस् होइन।
हजुर हजुर, मेरो घरमा चक्कु पनि यस्तै छ।
हो ठिक छ, चक्कुले गाडी चल्दैन नि त म्याम होइन, चाबी चाहिन्छ।
हजुर
र यो चाबी एकदमै ब्युटिफुल छ, सेक्सी छ, हेर्नुहोस् है, चाबीकै पर्छ आधा पैसा त।
हजुर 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 हजुर, मेरो बुढाले सेक्सी गाडीको चाबी लग्यो भने फेरि मसँग नभएर चाबीसँग लाग्यो भने नि।
अनि यो गाडी जुन छ तपाईँको बुढा केटीसँग लाग्नुभन्दा त चाबीसँग लागेको ठिक हो नि।
होइन, मेरो बुढाले यसो नि हेर्दैन फेरि, ओहो कस्तो राम्रो गाडी रहेछ नि, गाडीसँग अरू तरुनी घुमायो भने चाहिँ के गर्ने नि मैले?
घुमाउँदैन घुमाउँदैन ढुक्क। यो गाडी चाहिँ तपाईँले चलाउने कि तपाईँको हस्बेन्डले चलाउने?
अब मैले चलाए पनि उसले चलाए पनि एउटै त एउटै कुरा हो।
हस्। अब यो गाडीमा अहिले अफर पनि छ होइन।
के अफर छ?
अफर के छ भन्दाखेरि यो गाडी तपाईँले यदि किन्नुभयो भने,
यो म एउटा अफर भयो भने मात्र लिन्छु, यो गाडीमा हरिहर अधिकारी फ्री आउनु पर्यो।
हजुर, यो गाडीमा तपाईँले किन्नुभयो भने होइन, हरिहर अधिकारी भन्ने मान्छेले चाहिँ तपाईँलाई यो गाडीमा राखेर एक राउन्ड चक्रपथ घुमाएर लिएर तपाईँ घरमा गाडी पनि त्यहीँ राखिदिन्छ, तपाईँलाई पनि त्यहीँ छोडिदिन्छ, आइसक्रिम ल्याइदिन्छ, त्यहीँ मगाइदिन्छ है।
हजुर, आइसक्रिम खान लान्छ कि लाँदैन? होइन, सँगै खानु जान्छ कि जाँदैन?
ल आइसक्रिम पनि खान जान्छ। अनि त्यस पछाडि तपाईँले अहिले चाहिँ चेक दिनुपर्छ हामीलाई त्यो गाडीको पैसा।
हजुर भुइँमा बस्नु भएको छ, म नि भुइँमै बस्नु पर्यो।
म त एकदम डाउन टु अर्थ अघि भनेको थिएँ नि,
ल हजुरले गाडी बेच्नु भयो होइन, मैले हजुरको मुख हेरेर किनेँ।
किन्नुभयो, धन्यवाद।
ल मैले उहाँको गाडी किनेँ।
खै पैसा दिनुहोस् न, यत्तिकै बेच्छु मेरो गाडी।
अहिलेसम्म चाबी लिउँ न। अनि मलाई शुभ लभको स्टेप सिकाउनुहोस्।
स्टेप क्या छ हजुर?
बसेर वाला होइन कि सबैजना गाह्रो वाला स्टेप सिकाउनु। म सबैजना जसलाई पनि डान्स सिकाउनु भनेर भन्छु होइन, अस्ति पनि यस्तो यस्तो वाला बसेर वाला स्टेप।
शुभ लभको स्टेप यस्तो हो क्या, शुभ लभ शुभ लभ, यो सिम्पल, भेरी सिम्पल।
शुभ लभ शुभ लभ गीत गाएर सिकाउनु।
यहाँबाट त्यो उहरू चाहिँ ल हर्ट्सहरू निस्किन्छ होइन।
त्यसो भए गीत गाएर
साँचो कुरा हो मेरो यो, नसम्झो तिमीले गफ, अहिले त्यस्तो गरिराख्नु पर्दैन, तिम्रो लागि छोड्न सक्छु म दुनियाँ यो सब, तर तिमी हुन्छौ भने मेरो शुभ लभ शुभ लभ। यो Very simple.
आयो। ल एउटा लास्ट, र हजुरले लास्ट चुज गरिसके पछाडि मैले पनि एउटा लास्ट चुज गरेर दिने हो क्या, त्यो हजुरलाई थाहा नहुन सक्छ होइन।
ओके,
यो त के दिनु र? Man of the year in एस्ट्रोलोजीमा दिएको स्पिचको अलिकति पार्ट सुनाइदिनुहोस् भनेर अघि नै सोधेको हो मैले, तर गेममा पनि परेछ, अलिकति सुनाइदिनु न त।
स्पिच त्यति बेला दिएको स्पिच अब के थियो एक्ज्याक्टली ठ्याक्कै थाहा छैन होइन।
हजुर
त्यति बेला दिएको स्पिचमा स्पिचको एउटा पार्ट थियो होइन,
हजुर,
लामो थियो स्पिच, मैले धेरै कुराहरू भनेको थिएँ त्यहाँनिर, एकदमै धेरै कुराहरू भनेको थिएँ।
होइन एउटा कुनै पार्ट हुन्छ नि जुन चाहिँ हजुरलाई पनि मन परेको हुन्छ नि त, ओहो मैले यस्तो पनि भनेँ भन्ने टाइपको कुनै थिएन?
त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि मैले सोलर रेडिएसनको बारेमा कुरा गरेको थिएँ होइन।
हजुर।
Why do we pour water to sun होइन?
हजुर।
Because there is a scientific reason होइन behind pouring water to sun, because when we pour water to the sun, the white radiation of sun gets reflected into 7 different rays, and the 7 different radiation goes to our 7 different parts of the body.
हजुर।
The red color goes to the blood, the blue color goes to the nerves, and the green color goes to the pancreas, the orange color goes to the heart, and the yellow color goes to the medulla oblongata of our brain. Hence, this is very scientific, and we just pour water to the sun, do namaskar and all, and we pray sun. But behind this, the basic reason of pouring water to the sun is its scientific reason, and I just presented you the scientific reason behind pouring water to the sun.
Chinese बोले जस्तै लाग्यो।
यही भनेको थिएँ लिटरली।
ठिक छ, एउटा लास्ट चाहिँ म चुज गर्दैछु होइन।
ओके।
अब एउटा लास्ट चाहिँ खेलेरै जाऊँ न त है। ओके, सुनील शेट्टीको भोइसमा शुभ लभको गीत गाउनुहोस्।
कहाँ यो त पुष्प इम्पोसिबल। सुनील शेट्टीलाई गीतै गाउन आउँदैन।
किन? अनि त्यो त हजुरलाई पनि त आउँदैन नि त होइन?
सुनील शेट्टीले आजसम्म गीत गाएको छैन, कहाँ हुन्छ त्यो?
त्यही भएर त गाह्रो सुन, हेर्नु हजुरको फ्यान्सहरूले हेरिरहनु भएको छ होइन, सेम सेम पप्पी सेम हुन्छ कि गाउनु न।
म सुनील शेट्टीको किन प्रमोसन गर्ने गर्दैन?
शुभ लभको प्रमोसन सुनील शेट्टीले गरिरह हो नि त।
होइन होइन, हुँदैन, आउँदै आउँदैन।
त्यसो अर्को, त्यसो भए अर्को, त्यसो अर्को, त्यसो भए अर्को, अर्को, त्यसो भए अर्को।
अब नाना पाटेकरको आवाजमा गाउनुहोस् होला त्यहाँ, कसरी गाउनु मैले?
नाम तोकेरै कसैलाई गाली गर्नुहोस्।
कसलाई गाली गर्ने होला?
मलाई यत्रो मलाई पुसअप गराइ छैन।
नाम तोकेर गाली गराउने, गाली गर्ने, तपाईँलाई गाली गर्दैन।
मेरो नाम निशा हो।
एकजना गाली गर्छ, यस्तो इन्टरभ्यू लिन पठाउने, पुसअप गर्नु पठाउने, यो प्लान मेकरको
कसलाई? ल है, मै
प्लान मेकर हाम्रो सन्जोग दाई, सन्जोग बस्याल सर।
हो। सन्जु दाले मलाई हजुरको इन्टरभ्यू लिने मात्रै भन्नुभयो, सब प्लानिङ मैले गरेँ।
होइन, इन्टरभ्यू लिने भन्नु नै यो प्लान बनाउनु हो।
अब त्यसो गाली मात्रै गर्नुभयो, भुताल्नु भयो नि मलाई।
उताल्दिनँ।
ल ठिकै छ होइन। हजुरको शुभ लभ चैत 15 गते रिलिज हुँदैछ होइन, त्यसको लागि हजुरलाई अहिलेदेखि नै बेस्ट विसेस होइन, र भ्युवर्सहरूलाई किन मुभी हेर्नुपर्छ होइन भनिदिनु होइन, र आज हजुरले पुसअप पनि किन गर्नु पर्यो होइन, किन गर्न सक्नु भएन, त्यति आँटिलो किन हुनु भएन, फिल्म खेल्न सक्नुभयो तर दिएको डेयर गर्न सक्नु भएन, त्यो पनि भनिदिनुहोस् जानुभन्दा अगाडि।
हजुर, thank you very much. हजुर, भनिदिने।
हजुर
आज मैले पुसअप गरेँ 5 पल्ट, 5 पल्ट, 5 पल्ट।
10 ए एकचोटि गर्नु भएन, गाली पनि गर्नु भएन राम्रोसँग।
र शुभ लभ हेर्न किन जाने भन्ने कुरा हाम्रो नेपाली भ्युवर्सहरूलाई भन्नै पर्दैन, किनकि उहाँहरू धेरै बुझ्ने, धेरै विद्वान दर्शकहरू हुनुहुन्छ होइन।
हजुर
उहाँहरूलाई थाहा छ कुन फिल्म कस्तो चल्छ, कुन फिल्म कस्तो छ, कुन फिल्ममा मेटेरियल्स कस्तो छ भनेर।
हजुर,
हलमा आउनुहोस् हाम्रो फिल्म हेर्न चैत 15 गते, हलमा आउनुहोस् हाम्रो फिल्म हेर्न चैत 15 गते, हलमा आउनुहोस् चैत 15 गते
चैत 15 गते हलमा आउनुहोस्।
भनेर इरिटेट गर्नु पर्दैन उहाँहरूलाई, किन भन्दाखेरि थाहा छ उहाँहरू आउनु जानुहुन्छ होइन मुभी हेर्नको लागि।
हजुर, अरू केही नभए पनि 1 लाख होइन चिना हेराएका मान्छेहरू गए पनि पुग्यो नि होइन।
अब जानु पऱ्यो नि, कोही कहाँ हुनुहुन्छ होला, कोही कहाँ हुनुहुन्छ होला, तर जानुहुन्छ होइन।
हजुर हजुर
भ्याएसम्म टाइम मिलेसम्म उहाँहरू आउनुहुन्छ, उहाँलाई विश्वास छ। र अर्को के भन्ने अब
हजुर, मेरो बारेमा पनि तारिफ गरिदिनु न त, भित्रभित्रै रिस उठे पनि
हजुरको बारेमा त के तारिफ गर्ने र, अब तारिफ गर्ने शब्दै छैन, तपाईँ मान्छे नै पुरा एक तारिफ हो होइन। र अर्को एउटा भन्नै नहुने, भन्नै पर्ने चिज,
भन्नु नहुने
छुटाउनै नहुने चिज होइन, के हो भन्दा मेन मिडियालाई सब्सक्राइब गर्नु होला, लाइक्स गर्नु होला।
हजुर हजुर, र चैत 15 गते शुभ लभ हेर्न जानु होला।
ओके, के हो?
हजुरको शुभ लभ नि। ल okay, thank you so much हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो। र आजको भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। र चैत 15 गते शुभ लभ हेर्न जान नभुल्नु होला। जानु है, टिकट सस्तै छ। Bye bye.